हेलो एभ्रिवान, नमस्ते। यही श्रेष्ठ न्यू भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी राज्मा टिप्न लाग्छौँ। यो मकैबारीमा भनौँ न थोरै मकै लगाएको छु। त्यो मकैको ग्याप ग्यापमा चाहिँ राज्मा लगाएको छु। त्यो राज्मा चाहिँ अब टिप्नु पऱ्यो, अलिक पाकी पनि सकेको छ। अन्त त्यो ठाउँ ठाउँमा झार उखाले भएर अनि त्यो ढलेको बाफेर अलिअलि त्यो कस्तो कस्तो भइरहेछ, अलिक बाफेर त्यो भनौँ न ढुसीले खाएको जस्तो भइरहेछ। अनि आज चाहिँ त्यो निकालेर त्यसलाई चाहिँ उखाल्ने विचार गरेको छु। राज्मा टिपेर हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। यो मकै पनि लगाइरहेको छ। अब मकै जुन चमारा निकालिसकेको छ। यता पनि छ मकै, यता सर्लक्क निकालिसकेको छ जम्मा। यहाँ यसले त तिनवटा घोगा निकालेको छ, एउटा दुईवटा, यता तिनवटा, तिनवटा घोगा निकालेको छ। अब चाहिँ म राज्मा उखाल्छु। यो भएपछि
राज्मा नि पलात पुलुत गएको भने
अब नि यहाँ झारले उखालेहरू यो
त्यो लत रे के।
ढुसीले खाए जस्तो भएछ कि यो।
कहाँ
सुक्न त सुकिसकेको छ।
सुके अब कोसा कोसा टिप्ने त्योहरू घाँस खान्छ बाख्राले। आफै घट्या घट्टै गर्छ।
मैले फल्न चाहिँ फलेको छ, झुट्टै छ त है, दामी फलेको छ।
फले तरकारी धेरै खाएन यसपालि।
मैले हरियोमै खाने भनेको झन् पाउँदै पाउँदैन। ल साथी हो, यस्तो छ फलेको छ झरिलो तरिकाले।
फल्न त फले है बेस गरे।
घिउसिमी राम्रो फलेको छ। यो घिउसिमी पनि भयो अनि मकै पनि भयो। यसरी दुई दुई ड्याङ घिउसिमी अनि एक ड्याङमा मकै। हेर्नु यो लाइन लाइन लाइनिङ गरेर मकै रोपेपछि मकै पनि भयो, घिउसिमी तरकारी पनि भयो। यस्तो मजाले फलेको छ दामी तरिकाले।
बाबुले र मैले रोपे त नि मकै र ऊ तपाईँले लाइन बना अनि बाबुले र मैले रोपेँ। मैले हिजो यहीँ घाँस काटेको, आँकुरी घाँस।
सबै यहाँ चाहिँ मैले बाख्राको मल, कुखुराको मल बेसरी हालेको। ए त्यो मजाले फलेको छ। तर भक्स्यो होला भनेको थिएँ, बोट यति यति अल्को थियो तै पनि फल्या रहेछ, भक्सिया रहेछ साथीहरू।
फले रहेछ। मकै नि कस्तो राम्रो भएको सुत्ला चाहिँ बिहा। अहिलेको मकै चाहिँ थोते हुँदैन क्या, थोते हुँदैन क्या, थोते हुँदैन क्या अहिलेको मकै।
मकै हेर्नु, मकै कस्तो राम्रो छ हेर्ने, सर देखो त मकै भरिलो हुन्छ, सानो घोगा भए पनि सबै उखालिनु पऱ्यो सिमी। अब
यो लहरे राज्मा चाहिँ अहिले नखाल्ने। कस्तो मजाले फले यो पनि बिउ हुन्छ यो लहरे राज्मा, कस्तो राम्रो फले है। घाँसै हुन्छ यो गेडा नभए नि उखाल्दिने बाख्राको घाँस।
उखाल घाँस हुन्छ, बाख्रालाई घाँसै छैन,
यी हेर्नु न सानो सानो बोट पनि कस्तो हो के झरिरह।
झरिलो छ क्या एकदम है।
यो तरकारी खानुहुन्छ यो हरियोहरू।
यता चाहिँ अम्रिसो छ, लगभग काट्ने बेला भएको छ। कोही कोही अलिक छिप्पे छिप्पे चाहिँ अम्रिसो काटिदिनु पऱ्यो है।
गएको भए बुवालाई त्यो ऊ भेन्टाहरू पनि पठाइदियो हुन्थ्यो नि त।
के
म हिजो भेन्टा खाएँ रातभरि खोकेँ।
अम्रिसो कोही निकाल्न लगाएको चाहिँ राख्ने। अनि यस्तो यो फर्र भइसक्यो नि त, यो धेरै यो फर्र भएको चाहिँ काटिदिनु पऱ्यो छानेर, बाख्रालाई हुन्छ।
कुचोहरू किन्नु पऱ्यो होइन, सबै उखालिदिएँ।
कि राख्ने के त एउटा दुइटा हरियो अलिक पछिलाई नि हुन्छ है। तल हेर
खै राख्नु त, म छोडिदियो त, यो यिनीहरू चाहिँ उखाल्नु हुन्छ त।
यो अलिक फोस्रो फोस्रो भरिलो चाहिँ यसलाई लहरे राजमा त भन्छ।
खै घिउसिमी हो कि लहरे राजमा? यो लहरे राजमा हो।
घिउ चाहिँ भन्दैन कि राजमा भन्छ।
राजमा पनि दामी फलेछ है।
के भयो? कुनै कुनै त छोडिदिन्छु म हरियो। यतापट्टि साइड
यो लहरे राजमा कहिले उखाल्ने त? अलिक पाकेको छैन होला है।
अलिक पाएन यो त यतापट्टि साइडको चाहिँ नउखाल्नु पर्ला के हो?
सिस्नो पनि खाने बेला हुन लागेको छ साथीहरू। अब एक छाक हुन्छ सिस्नो पनि, फेरि सिस्नो खाने हो एक दिन। मकै पनि भयो, राजमा पनि भयो है। यो भएपछि
राजमा पनि मजाले फल्यो आउँछ 6 1 5 जति त आउँछ है।
राजमा आउँछ ल। तलहरू छ हरियो खानालाई के भयो त नि? यो उखाला सबै यार तलहरूको चाहिँ खाने हरियो।
होइन यहाँ नि
अब त्यहाँदेखि कोही कोही पहेँलो पहेँलो हुन्ला तल कुखुरा खोज्ने र।
यो पनि यहाँ नि हतारमा भयो नि। यो राजमा टिपेको हो के?
हामीले त यहाँ राजमा पनि टिप्यो हो, सबै टिप्यो तल तलको नराख्ने सब पाकिसक्यो। दामी घाम लगाइहाल्यो नि, खै त घाम लाग्दैन भने होइन। बोकेर चाहिँ म लगिदिन्छु, उहाँलाई झ्यापचुप उहाँलाई सबै।
म रायो टिप्न साग टिप्न
यहाँको बोडी चाहिँ फलेन, अब यो कसैलाई आएन बोडीको, यो चाहिँ अब बाख्रालाई घाँस दिनु पर्ला।
बाह्र घाँस
अनि यहाँ चाहिँ के अरे घिउसिमी लगाइदिनु पऱ्यो है खनेर। थाङ्रा छ, यो थाङ्रा भइहाल्छ
यो लत्रेकोहरूमा नि फलेर रहेछ।
हो, सबै निस्किने त उखाल्नुपर्छ। अब कति 10 दिन 10-15 दिनमा त मकै खान बेला हुन्छ है।
हुन्छ होला।
ल यति उखाल्यो, यति उखाल्यो, हुन्छ।
ए
ए भाँच्छ मकै
बाक्लो भएपछि भएको नि
है, यो एउटा मकै भाँच्यो भने कति घाटा पर्छ यार यो बेलाको। भर्खर ऊ भएको छ। मकैको घोका नलाए भए त केही हुन्थेन, घोका लगाइसकेपछि घाटा पर्छ कि।
केही नि हुन्न होला, पट्याक्क गरेर मात्रै हो।
हो न ल त्यसलाई त्यति छोड्छ, यहाँ पनि एक बोट छोडिदिएछ। अहिले चाहिँ कति टाढा देख्यो मकैको लाइन है,
यो उसले हो कि
यति यति ग्याप ग्याप देखेला मकैको लाइन त। ए कता राखेको त खै त्यो मकै बारी हराइ क्या हो?
यहाँ यत्रो यत्रो ठुलो मकै बारी। यो नि यता
कता
ए अन्त ऊ त्यहाँ
म यो पुर्याएर आउँछु है। ल इन्दिराले साग टिप्न लागेको छ गुन्द्रुक बनाउनको लागि। हामीले चाहिँ उता राजमा पनि उखालिसक्यो। अब चाहिँ साग टिपेर अनि सुकाउने गुन्द्रुक हाल्ने हो।
यो भए यो त उखाल्दै नि हुन्छ बाक्लो है।
सानो बट्टाको एक बट्टा भयो नि हुन्छ।
उतापट्टि साइडमा चाहिँ काउली र बडकाउली छ।
खाँदैन कि बिच बिचमा।
यो बिचको नि टिप्दै ठुलो पात पनि यार, त्यहाँ टिप्दै हुन्छ क्या?
त्यो नटिप्ने बिउ एउटा जाब नटिपेर के हुन्छ?
होइन के टिपे हुन्छ भने बिउ चाहिँ के बिउ ठुलो पात मात्रै राखेर बिउ हुने हो, त्यसको फुल दाना लगाएर अनि हुने हो, हुँदैन, टिप्दै हुन्छ क्या, बिउ राख्नै पर्दैन क्या।
अनि पात टिपेन भने राम्रो हुन्छ कि बिउ।
बिउ होइन अरूको पनि त्यत्तिकै ल, अरू यो पातीको टिपेको पनि अनि फुल फुलेर यसको कोसा लाग्यो भने त्यत्तिकै बिउ भइहाल्छ नि भने।
बिउ आफ्नो
यो पातले मात्रै ठुलो हुने हो र राम्रो हुने हो र पात राखेर होइन क्या, टिपे हुन्छ। त्यस्तै त पात छ हुँदैन, सबै त्यस्तै हो।
ओरिजिनल बिउ हुन्छ
मैले चाहिँ यो केरालाई पनि कपडा लगाइदिएको छु। यो चिसोमा निकालेको केरा, अनि त्यसपछि चाहिँ यो केरा चाहिँ लाई चिसो लाग्छ नि त, अनि गठर केरा बढ्दै बढ्दैन चिसोले, अनि दाग दाग लाग्छ। अनि मैले चाहिँ यहाँ झुल बेर्दैछु, यो च्यातिसकेको झुललाई चाहिँ अनि पुरा बेर्दैछु। अलि पछि यो भनौँ न माघको अन्तिमतिर निकालिदिन्छु बल्ल झुल। अनि त्यहाँबाट फेरि निकाल्यो भने पनि केराको कोसा बढ्दाखेरि अलिकति त्यो कपडाले बेटेपछि बढ्न गाह्रो पर्छ, अनि त्यो पनि निकालिदिन्छु साथीहरू। यस्तो गरिदिएको छु मैले चाहिँ केरालाई। ठुलो पात थियो, बिउ भनेर राखेको, हामीले पात पनि टिपिसक्यौँ, टिप्यो अब ल।
पाउँछ।
ए मल कति हालेँ, पिना हालेँ मैले, कुखुराको मल हालेँ, कुखुराको खोरबाट मल निकालेर मल हाले अनुसारले खै त्यो अस्ति पहिलाचोटि चाहिँ ठुलो पात थियो, पछि लाइले खाएपछि भयो क्या, त्यो भएर यस्तो भयो।
अस्ति त्यो नयाँ भएर अस्ति पहिलाचोटि चाहिँ त्यो ऊ भएर हो के टिपेको थिएन नि त एकचोटि नि।
यो बडकाउली पनि खाने बेला भएछ त, यस्तो त भएछ पनि छ साथीहरू बडकाउली। यहाँ पनि यता चाहिँ अलिक मसिनो मसिनो छ, यो पनि छ। काउलीहरू पनि फुल्नलाई रेडी भइसकेको छ यस्तो।
बाबुले भिडियो बनायो, म साग टिप्नु चढेर, म साग टिप्नु।